यहाँ हामीसँग हाम्रो आमा पनि उपस्थित हुनुहुन्छ। आज बाटोमा कति हिलो अप्ठ्यारो बाटो हुँदै यहाँसम्म आउनुभयो। आज त्यो आमा चाहिँ आज साँच्चै एउटा मन्दिरमा गएर दर्शन गरेको भन्दा पनि ठुलो धर्म उहाँले गरिरहनु भएको छ। यसैले हाम्रो आमालाई म आदर गर्छु, इज्जत गर्छु र उहाँको हातबाट यी जम्मा भएको रकम हाम्रो पीडितको हातमा म दिइदिनका निम्ति म अनुरोध गर्छु। आमा, यो जम्मा भएको रकम चाहिँ तपाईँको हातबाट यता हाम्रो पीडित दिदीलाई दिइदिनुहोस् है। नाना, यो रकम सहयोग लिइदिनु होला है। नाना, यी हाम्रो सहयोग गर्ने सहयोगीहरूलाई एक दुई शब्द के भनिदिनुहुन्छ?
लाख लाख नमस्कार। यसरी दिदीबहिनी दाजुभाइले कसरी कसरी 10 जना खियाएर पसिना बगाएर कमाएको म यस्तो अभागी म पीडितलाई सहयोग गर्नुभयो। मबाट धेरै धन्यवाद छ दिदीबहिनीहरू दाजुभाइहरू। मलाई धर्म कसरी गर्छ त्यसरी नै कमाउनु, मनले के सोचे त्यही छिटो नाम पुगोस् दिदीबहिनी दाजुभाइहरू। एउटा दुःखले सुखले मातिएर गएको होइन, रहरले गएको होइन, एउटा दुःखले कमाउनु गएको। सबैको भागसँग पीडितको भागसँग कमाउनु पर्ने, सेक भाडा नलागोस् दिदीबहिनी दाजुभाइहरू।
राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म आग्रह गर्न चाहन्छु, लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला है। धन्यवाद।
दर्शकहरू नमस्कार। फेरि पनि आज तपाईँहरूको माया अनि सहयोगीहरूको साथले गर्दा सान्चा माईती राई यानि कि गाउँमा चाहिँ आसारी भनेर चिनिने दिदीको साथमा फेरि उपस्थित भएको छु। विशेष गरी उहाँको परिस्थितिलाई अनि उहाँको जुन अवस्थालाई, दुःखलाई केही समय अगाडि मात्रै मैले लिएर आएको थिएँ। धेरैजनाले हेरेर सेयर गरिदिनु भयो। त्यसैले आज हाम्रो विशेष गरी म सम्झिन चाहन्छु हाम्रो दिदी थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 6 मुक्ली बाँसपोटेका हाल अमेरिका न्युयोर्कमा बस्दै आउनुभएको दिदी हुनुहुन्छ सुन्दरी थुलुङ यानि कि फेसबुकमा मिना थुलुङ भनेर हामीले पाउँछौँ। उहाँ दिदीले यता हाम्रो दिदीको भिडियोलाई हेरेर भाइ दुःख लाग्यो, हामीले आज सानो सानो सहयोग गऱ्यौँ भने उहाँलाई ठुलो एउटा गुण हुनसक्छ, ठुलो सहयोग हुनसक्छ भनेर उहाँले मलाई फोन गर्नुभयो। तत्पश्चात यहाँ हामीसँग अहिले हाम्रो आमा, हाम्रो सुन्दरी मिना थुलुङ दिदीको आफ्नै आमा कृपा माया थुलुङ आमा हुनुहुन्छ। उहाँ अनि साथमै हाम्रो यता आमाको नातिनी हाम्रो अलिसा भान्जी हामी उपस्थित भएका छौँ। र विशेष गरी हाम्रो सहयोगीहरू हुनुहुन्छ, हाम्रो आमा यहाँ हुनुहुन्छ कृपा माया थुलुङबाट रु 5000 अनि सुन्दरी यानि कि फेसबुकमा मिना थुलुङ दिदी न्युयोर्कबाट उहाँबाट 5000 र मनिषा यानि कि फेसबुकमा युम्पी थुलुङ भनेर हामी पाउँछौँ, हाल दुबईमा हुनुहुन्छ, उहाँबाट रु 2000 र शशि थुलुङ खोटाङ सुङदेलका हाल साइप्रसमा कार्यरत हुनुहुन्छ, उहाँबाट रु 3000 र देवी राई धनकुटा पाक्रीबास मुगु 8 हाल हङकङमा हुनुहुन्छ, उहाँबाट रु 3500 रुपियाँ गरी जम्मा 18,500 रुपियाँ रकम मेरो हातमा छ। आज संसारमा मान्छेले धर्मको नाममा अनेक किसिमका देवी देवतालाई भेटी चढाइरहेका हुन्छन्, दान गरिरहेका हुन्छन्, आज ईश्वरलाई एउटा भगवान्लाई भनेर। आज भन्नु नै पर्दा जो ईश्वर हो, जो भगवान, मानिसको हातबाट कुनै कुराको खाँचो हुँदैन। तर आज ईश्वरले यही चाहनुहुन्छ, उहाँको नाममा यस्तै पीडितहरूलाई, दुखी गरिबहरूलाई दान दिएको उहाँ चाहनुहुन्छ, त्यसैमा ईश्वर खुसी हुनुहुन्छ। त्यसैले आज हाम्रो ईश्वरले पनि यी कुरालाई बुझेर आज सहयोग गर्नुभएको छ। मेरो हातमा रकम छ र यहाँ हामीसँग हाम्रो आमा पनि उपस्थित हुनुहुन्छ। आज बाटोमा कति हिलो अप्ठ्यारो बाटो हुँदै यहाँसम्म आउनुभयो। आज त्यो आमा चाहिँ आज साँच्चै एउटा मन्दिरमा गएर दर्शन गरेको भन्दा पनि ठुलो धर्म उहाँले गरिरहनु भएको छ। यसैले हाम्रो आमालाई म आदर गर्छु, इज्जत गर्छु र उहाँको हातबाट यी जम्मा भएको रकम हाम्रो पीडितको हातमा म दिइदिनका निम्ति म अनुरोध गर्छु। आमा, यो जम्मा भएको रकम चाहिँ तपाईँको हातबाट यता हाम्रो पीडित दिदीलाई दिइदिनुहोस् है। नाना, यो रकम सहयोग लिइदिनु होला है। हाम्रो दिदी 27 वर्षपछि एउटा मायाको आभास भइरहेको छ, किनभने आफ्नो श्रीमान पनि बितिहाल्नु भयो र छोरा पनि 3 वर्षको हुँदा बितिहाल्यो। त्यसपछि एक्लो जिन्दगी दुःखसँग लड्दै लड्दै यहाँसम्म आउँदा आज 81 आज यसरी सहयोगीहरूको सहयोग माया गर्नेको माया पाउँदा उहाँको मन थामिरहेको छैन। तपाईँहरूको माया, यो साथ सहयोग उहाँको निम्ति ठुलो एउटा सहयोग भएको छ, ठुलो एउटा धर्म भएको छ। जति पनि विदेशमा बसेर सहयोग गर्नुहुने हाम्रो सहयोगीहरूलाई हामी धन्यवाद दिन्छौँ। यतिखेर तपाईँले आफ्नो घर परिवारलाई सम्झिँदै दुःख गरेर पनि आफ्नो केही खर्चबाट कटाएर यसरी सहयोग गर्नुभएको छ। तपाईँको यो मनलाई हामी सदा सलाम गर्छौँ। र यति बेला नाना, यी हाम्रो सहयोग गर्ने सहयोगीहरूलाई एक दुई शब्द के भनिदिनुहुन्छ?
लाख लाख हुन्छ नमस्कार। यसरी दिदीबहिनी दाजुभाइले कसरी कसरी दसजना खियाएर पसिना बगाएर कमाएको म यस्तो अभागी म पीडितलाई सहयोग गर्नुभयो। मबाट धेरै धन्यवाद छ दिदीबहिनीहरू दाजुभाइहरू। मलाई धर्म कसरी गर्छ त्यसरी नै कमाउनु। मनले के सोचे त्यही छिटो नाम पुगोस् दिदीबहिनी दाजुभाइहरू। एउटा दुःखले सुखले मातिएर गएको होइन, रहरले गएको होइन, एउटा दुःखले कमाउनु गएको। सबैको भागसँग पीडितको भागसँग कमाउनु पर्ने। सेक भाडा नलागोस् दिदीबहिनी दाजुभाइहरू, मेरो नमस्कार छ है। अब मैले कसरी तपाईँहरूले मलाई सहयोग गर्नुभयो त्यसरी नै भगवान्ले सहयोग दिएर धेरै धेरै कमाउनु परोस्। म अति पीडित भएँ, अति दुखी भएँ, तपाईँहरूले मलाई सम्झिनुभयो, मबाट धेरै धन्यवाद छ है।
हजुर, विशेष गरी हाम्रो सान्चा माईती राई दिदीले आज आफ्नो हृदयबाट एक किसिमको खुसीको एउटा थोपा आँसुमा परिणत गर्दै झार्दै सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिनुभएको छ। भन्नुभएको छ, साँच्चै अझ सुखले पुगिसरी भएर कोही विदेश गएका छैनन्। गएका व्यक्तिहरूले दुःखमा यसरी कमाएर पनि म जस्तो एउटा पीडितलाई पनि सम्झेर यो सहयोग गर्नुभएको छ। सधैँभरि उहाँहरूलाई फलोस् फुलोस् भनिकन आशीर्वाद दिनुभएको छ, धन्यवाद दिनुभएको छ। पक्कै पनि पीडितहरूको, दुखी गरिबहरूको आशीर्वाद तपाईँलाई लाग्नेछ। र हामीसँग आमा हुनुहुन्छ। आमा, एक दुई शब्द केही बोलिदिनुहुन्छ?
धन्यवाद। यसो दुखी गरिबलाई हेरेको, जसरी आफ्ना दिल फुलेर गयो त्यसै गरी भागी फुलेर जाओस्, फुलेर जाओस्। धेरै धेरै धन्यवाद हामी दिन्छ। धन्यवाद लागोस्, हाम्रो आशीर्वाद लागोस्। गरी खाने हुनु, डाँडा ढाकी खाने, सम्पत्ति धेरै धेरै तुलाउने हुनु, धेरै धेरै आयु लामो हुनु, सम्पत्तिको मालिक भएर आउनु है सबैजना। धन्यवाद।
हजुर, दर्शकबिनहरू, हाम्रो आमाले मिठो एउटा उहिलेको एउटा भनिन्छ नि आशीर्वाद दिने तरिका, त्यो अनि त्यो बोलीमा अनि त्यो शब्दमा आशीर्वाद दिनुभएको छ। र विशेष गरी आमा तपाईँलाई त्यो आशीर्वाद लागिरहेको छ, किनभने तपाईँको माइली छोरी अमेरिकामा अनि कान्छी छोरी दुबईमा यसरी उहाँले सहयोग गरेर आज उहाँलाई केही सहयोग दिएका छौँ, तपाईँको हातबाट हामी दिन पाएका छौँ। ती मन फराकिला भएका तपाईँको छोरीहरूलाई तपाईँ के भन्नुहुन्छ?
छोरीहरूलाई धन्यवाद। यो बिमारी चाहिँ छिटै निको होस्, यो बिमारीलाई राम्रो होस्, जसरी फुल फुल्यो त्यसै गरी फुल फुल्दै जाउन् बिमारीलाई। यो कुचेहरू लङ्गडा भएको सबै राम्रो होस्, हात गोडो राम्रो होस्, जिउ केही नहोस्, फुलोस् फलोस्, बिमारी राम्रो भएर जाओस्, मेरो आशीर्वाद लागोस्।
हजुर आमा, तपाईँलाई पनि यी हाम्रा पीडित यस्तै धेरैलाई सहयोग गरिरहनु भएको छ तपाईँका छोरीहरूले। उहाँहरूको एउटा पिँढीहरूको आशीर्वाद तपाईँलाई पनि यसरी लागिरहोस्। यो उमेरसम्म बाँच्नु भएको छ, अझै पनि धेरै धेरै वर्ष बाँचिरहनुहोला। अनि तपाईँको यो वृद्ध अवस्थामा हुनुहुन्छ, तपाईँको सधैँ सुस्वास्थ्य लाभको कामना गर्छौँ। धन्यवाद यहाँसम्म आइदिनु भयो। र यतिखेर हामीसँग फेरि हाम्रो भान्जी अलिसा राई, यानि कि हाम्रो यहाँ आमाको नातिनी, विशेष गरी मम्मीलाई, ठुलो मम्मीलाई र विशेष सहयोगीहरूलाई के भनिदिनुहुन्छ?
नमस्ते, म अलिसा राई यानि कि मनिषा राई युम्पी, हाल दुबई हुनुहुन्छ मेरो मम्मी। मम्मी मामाले अनि हजुरबुवाले नै यो सहयोग गर्नुभएको छ। म उहाँहरूको कामदेखि एकदमै खुसी छु, गर्व लाग्छ होइन। म मम्मी एकदम धेरै राम्रो पाएको छु, मम्मीको कामदेखि मलाई एकदम धेरै गर्व लाग्छ। अब पछि म पनि केही गर्न सक्यो भने यस्तै काम गर्छु भन्ने लाग्छ। अनि विशेष चाहिँ आज हामी यहाँ हाम्रो सङ्खुवासभाको मम्मी हुनुहुन्छ, उहाँको यो अवस्था देख्दा चाहिँ मलाई एकदमै धेरै के भन्ने मनै एकदम रोइरहेछ। एकदम 81 यस्तो भएको रे, 26 वर्ष भयो अरे उहाँको। सबैजनाले सहयोग गरिदिनु। अनि शशि दिदीहरू अब धेरैजना नै हुनुहुन्छ सहयोग गर्ने, नाम त लिन सक्दिनँ। मिना थुलुङ मेरो मामाले, मनिषा राई युम्पी मेरो मम्मी, सबैजनालाई धेरै धेरै धन्यवाद। त्यसै गरी मेरो बज्यू 77 वर्षको हुनुहुन्छ, उहाँले पनि उहाँको दुःख हेरेर 5000 सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि विशेष धेरै धेरै धन्यवाद। अनि बिमारीको लागि के भन्छु भने विशेष गरी त शीघ्र स्वास्थ्य लाभको कामना, चाँडै निको हुनुहोला, पिर नगर्नु। सबैको जिन्दगी यस्तै नै हो मम्मी, आफ्नो भाग्य सम्झेर अब बस्नै पर्छ, त्यसैले चाँडै निको हुनुहोला। अनि सबैजनाले यो भिडियो हेरेर सहयोग गर्न सक्नेहरूले सहयोग गरिदिनु होला, नसक्नेले यो भिडियो हेरेर सेयर गरिदिनु होला। किनकि हजुरहरूको एक सेयरबाट यहाँ सबैजनाले फेसबुकभरि देख्न सक्नुहुन्छ, त्यसैले एक सेयरले धेरै सहयोग आउन सक्छ। उहाँको अवस्था एकदम धेरै गम्भीर नै छ, खुट्टामा एकदम डेन्जर, एकदम ठुलो, अब 26 वर्ष भइसकेको छ, एकदम उहाँलाई हिँड्न नि गाह्रो छ, लट्ठीको सहाराले हिँडिराख्नु भएको छ। त्यसैले जतिजनाले सक्नुहुन्छ यो भिडियो हेरेर लाइक कमेन्ट सेयर सक्नुहुन्छ सहयोग गर्नु, सक्नुहुन्न त यो भिडियोलाई सेयर गरिदिनु होला, किनकि हजुरहरूको एक एक सेयरले उहाँलाई एकदम सहयोग हुन्छ। एक त उहाँको श्रीमान पनि हुनुहुन्न, उहाँ एक्लै हुनुहुन्छ, उहाँको छोरा पनि हुनुहुन्न, छोरा पनि बित्नु भएको, श्रीमान पनि बित्नु भएको, उहाँ एक्लै हुनुहुन्छ। अहिले यो सानो कोठामा अब 3-4 हजार छ भन्नुहुन्छ, ग्राउन्ड फ्लोरमा बिचरा यस्तो जाडो हुन्छ, कसरी बस्नुहुन्छ। हजुरहरूले बरु खाजा नास्ताको अलिअलि पैसा कटाएर भए पनि उहाँ मम्मीलाई सहयोग गरिदिनु होला। हस्त धन्यवाद।
हजुर धन्यवाद विशेष हाम्रो अलिसा राईलाई, उहाँले मिठो एउटा सहयोग अपिल गर्नुभएको छ र यहाँसम्म पाउकष्ट गरी आउनुभयो। विशेष गरी वृद्ध 77 वर्षको बोजूलाई लिएर यहाँसम्म हिलोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। र सम्पूर्ण विशेष गरी हाम्रो सहयोगीहरूलाई फेरि पनि धन्यवाद दिँदै यहाँ मलाई क्यामेरा पर्सनमा साथ दिँदै हुनुहुन्छ हाम्रो वीरेन्द्र राईज्यू, यानि कि संयुक्त आवास परिवर्तन समाजमा हामी धेरै सहयोग गर्दै आएका थियौँ र उहाँ पनि आज यहाँसम्म एउटा कष्ट गरिकन आउनुभएको छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन्छौँ। र विशेष गरी संयुक्त आवास परिवर्तन समाज एउटा जुन संस्था छ, हामी फेसबुकबाट धेरै अभियान गरेर सहयोगहरू गर्दै आइरहेका छौँ र जसबाट हाम्रो यी सहयोगीहरू पनि हाम्रो संस्थाका सक्रिय सदस्यहरू हुनुहुन्छ र तपाईँले पनि आज यस हाम्रो संयुक्त आवास परिवर्तन समाजमा जोडिन सक्नुहुनेछ र हातेमालो गरेर आउने दिनहरूमा केही एउटा धर्मको कामहरू गर्न सक्नुहुनेछ भन्दै अहिलेलाई म श्याम कुलुङ पनि यहीँ बिदा माग्छु। हस्त धन्यवाद, नमस्ते।